नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म वेबसाइटबारे कुरा गर्न गइरहेको छैन। आज म हजुरहरूलाई हजुरको एनटिसीको सिमबाट अर्को एनटिसीको सिममा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने अथवा अरूको एनटिसीको सिमबाट हजुरकोमा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब सुरु गरौँ। र त्यस्तै गरी वेबसाइटहरू बनाउनु परेमा कुनै पनि सर्भिसेसहरू चाहेमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामी यो आइटीमा 2009 देखि छौँ। र अब हजुरले ब्यालेन्स ट्रान्सफर गर्नको लागि सबभन्दा पहिले हजुरलाई सेक्युरिटी कोड चाहिन्छ। हजुरलाई यदि थाहा छ भने त ठिकै छ, हजुरले भिडियो अलिकति फास्ट गर्न सक्नुहुन्छ। र हजुरलाई यो सेक्युरिटी कोड हजुरसँग छैन र हजुरलाई थाहा छैन भनेदेखि हजुरले सेक्युरिटी कोड एसएमएसबाटै प्राप्त गर्न सक्नुहुन्छ। र यदि इनकेस हजुरको एसएमएसबाट आएन भनेदेखि हजुरले एनटिसीको अफिसमा गएर भिजिट गर्न सक्नुहुन्छ। र धेरै जस्तो एनटिसी त्यस्तो प्रब्लम हुँदैन, मेसेजबाट नै आउँछ। हजुरले अब मेसेज बक्समा जानुहोला, त्यसपछि एस कोड टाइप गर्नुहोला। यो एस कोड क्यापिटल लेटरै हुनुपर्छ भन्ने छैन, स्मल लेटर भए पनि हुन्छ। मैले भर्खर टेस्ट गरेको थिएँ र सेक्युरिटी कोड पनि आएको थियो। र त्यसपछि हजुरले यो एस कोड टाइप गर्नु भएपछि 1415 यो नम्बरमा एसएमएस पठाउनु होला। यो नम्बरमा एसएमएस पठाउनु भइसकेपछि हजुरलाई एसएमएस आउँछ र एनटिसीबाट एसएमएस 8 डिजिटको हजुरलाई सेक्युरिटी कोड पठाइदिन्छ, जुन सबै नम्बर्समा हुन्छ, 8वटा डिजिटको नम्बर हुन्छ हजुरलाई पठाइदिने, जस्तै कि 123014 त्यस्तो केही 8वटा नम्बर्सको हुन्छ, कम्बिनेसन हुन्छ। त्यसपछि हजुरले सेक्युरिटी कोड पाउनु भएपछि अब हजुरले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र बिफोर we begin म हजुरलाई केही कुरा भन्न चाहन्छु। मैले सुनेको अनुसार मिनिमम 10 रुपिस ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ र म्याक्सिमम 100 रुपिस ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र मैले पठाएको भनेको एकचोटि मैले 50 रुपिस पठाएँ र भर्खरै मैले 100 रुपिस पठाएँ, त्यो चेक गर्नको लागि यो सिस्टमले काम गरिरहेछ छ छैन भनेर चेक गर्नको लागि भिडियो बनाउनु अगाडि 100 रुपिस पठाएँ र गइरहेको छ। हजुरले अब त्योभन्दा बढी पठाउनु पऱ्यो भने ट्राई गर्न सक्नुहुन्छ, किनभने यो लिमिटेसनहरू यताउता हुनसक्छ। किनभने पहिले ब्यालेन्स पठाउँदाखेरि पैसामा पठाउनु पर्थ्यो, जस्तै कि 10 रुपिस पठाउनुको लागि यो 10 इन्टु 100 पैसा गरेर पठाउनु पर्थ्यो। त्यस्तै गरी अर्को लिमिटेसन भनेको दिनको 5 चोटि मात्र, 5 टाइम्स पर डे भनेको छ र यो पनि यताउता हुनसक्छ। अहिलेको लागि मैले यो इन्फर्मेसन पाएको छु। र त्यसपछि त्यस्तै गरी अर्को no charge for balance transfer. Balance transfer गर्नुको लागि कुनै शुल्क तोकिएको छैन, हजुरले फ्रीमै ट्रान्सफर गर्न सक्नुहुन्छ। त अब लागौँ ब्यालेन्स ट्रान्सफर गर्नतिर। ब्यालेन्स ट्रान्सफर गर्नको लागि यसरी ट्रान्सफर गर्नुपर्छ। हजुरले हजुरको यो एस्ट्रिक राख्नुभयो सुरुमा, यो चाहिँ हजुरको एसएमएस पठाउने होइन, यो डायल गर्ने हो। हजुरले जस्तै साथीहरूलाई फोन डायल गरेर फोन गर्नुहुन्छ त्यस्तै गरी डायल गर्ने हो, एसएमएस चाहिँ होइन। हजुरले आफ्नो डायल गर्ने ठाउँमा एस्ट्रिक राख्नुहोला, यो एस्ट्रिक राख्नुहोला 422 एस्ट्रिक, अनि भर्खरै प्राप्त गर्नुभएको जुन सेक्युरिटी कोड हो त्यो राख्नुहोला। त्यसपछि स्पेस चाहिँ नराख्नुहोला बिचमा, यहाँ सेक्युरिटी कोडको बिचमा अथवा यहाँ दायाँ बायाँ कहीँ पनि स्पेस छैन, स्पेस नदिनु होला। त्यसपछि फेरि एस्ट्रिक राख्नुहोला, त्यसपछि फोन नम्बर राख्नुहोला, कुन फोन नम्बरमा पठाउन चाहनुहुन्छ, हजुरको फोन नम्बर होइन कि हजुरले जुन मोबाइलबाट पठाइराख्नु भएको छ त्यही मोबाइलको फोन नम्बर होइन कि अर्को जुनमा पठाउन चाहनुहुन्छ त्यसको नम्बर। यदि हजुरले अर्को मोबाइलबाट आफ्नो मोबाइलमा पठाउन चाहनुहुन्छ भने यहाँ आफ्नो मोबाइलको र अरूलाई पठाउने हुनुहुन्छ भने अरूको मोबाइल नम्बर। त्यसपछि फेरि एस्ट्रिक राख्नुहोला। त्यसपछि अब यहाँ जति एमाउन्ट पठाउन चाहनुहुन्छ 50, 100 कति पठाउन चाहनुहुन्छ त्यो राख्नुहोला। यसमा आरएस चाहिँ लेख्नु पर्दैन, हजुरले 100 लेखिदिनु होला। यसरी 100 पठाउनुहुन्छ भने यसरी 100 लेखिदिनु होला र 50 पठाउन चाहनुहुन्छ 50 लेखिदिनु होला। त्यसपछि ह्यास, यो ह्यास राख्नु भएपछि र फोन गर्दाखेरि जुन डायल गर्नु बटन थिच्नुहुन्छ त्यो डायल बटन थिच्नु होला। त्यसपछि हजुरको ब्यालेन्स ट्रान्सफर हुन्छ। र ब्यालेन्स ट्रान्सफर भयो भनेर कन्फर्मेसन मेसेज पनि आउँछ। मेरोमा भर्खरै एसएमएस आएको थियो, मैले ब्यालेन्स ट्रान्सफर गर्दाखेरि तपाईँको ब्यालेन्स ट्रान्सफर भयो भनेर एसएमएस पनि आएको थियो। र आजको लागि यति नै। Thank you for watching.